जब नेपाली सिनेलाई रियलिस्टिक र ड्रामेटिक एक्सनको खाँचो परेको थियो, उनको आगमन हुन्छ। 2000मा नेपाली सिनेमा डेब्यू गरेपछि नै न त उनले फर्केर हेर्नुपर्छ। उनको पहिलो फिल्मै यस्तो सुपर डुपर हिट हुन्छ कि उनले पिन्जडा मुभीबाट डेब्यू गर्छन्। उनी हुन् नेपाली सिने क्षेत्रका एक्सन स्टार निखिल उप्रेती। 2000बाट उनले नेपाली सिनेमामा डेब्यू गरे भने पहिलो चलचित्रमै उनको स्टन्टको कारणले उनी चर्चामा रहे। 8 तला माथिदेखि कुनै सेफ्टी बिना नै तल कार्टुन मात्रै राखेर हाम फाल्न सक्ने आर्ट गर्ने यी निखिल उप्रेतीको फ्यान बेस त्यतिखेर यति गजबको बनिसकेको थियो कि उनको यो स्टन्टलाई कपी गर्ने मान्छेहरू त्यतिखेर धेरै थिए। कतिपयले भने हात खुट्टै पनि भाँचे अनि उनको फ्यान बेस यति धेरै बढ्दै गइरहेको थियो। 1991को दशकमा राजेश हमालको जब इन्ट्री भएको थियो, राजेश हमालको टाउको पोस्टरहरू कुनै फिल्ममा चाहिँ टाउको मात्रै लगाएर राखिदिँदा पनि राजेश हमालले नखेलेकै फिल्म पनि चल्ने गर्थ्यो। उनी निखिल उप्रेती आइसकेपछि भने राजेश हमालको करियर नै धर्मराएको थियो। कुनै समय निखिल उप्रेती नम्बर 1 हिरो नेपालका रहेका थिए। अब यी एक्सन स्टार निखिल उप्रेतीको के साँच्ची नै कमब्याक हुन गइरहेको हो त? आउनुहोस् आजको भिडियोमा विशेष गरी चर्चा अनि परिचर्चा यी एक्सन स्टार निखिल उप्रेतीको बारेमा चर्चा गर्नेछौँ। निखिल उप्रेतीको जब 2000बाट नेपाली सिने क्षेत्रमा डेब्यू हुन्छ, नेपाली दर्शकहरूले मन पराउनुको पहिलो कारण भने उनलाई उनको रियलिस्टिक लाग्ने एक्सनको कारण हो। हुन त त्योभन्दा पहिला नेपाली दर्शकहरूले एक्सनहरू चाख्न पाएका थिएनन् र जब निखिल उप्रेतीले यस्तो स्टन्ट गरेर देखाइदिन्छन् कि अहिलेसम्म कुनै नेपाली हिरोहरूले गर्न सकेका छैनन्। उनले 9 तला माथिबाट जम्प गरेर देखाइदिन्छन् बिना सेफ्टी नै। यो कुनै एउटा रिलको लागि थिएन कि यो त फिल्मको लागि थियो। यो त कुनै एडिटिङ थिएन, उनले त रियलमा गरिरहेका थिए। जब यो कुरा दर्शकहरूले थाहा पाउँछन्, उनको फ्यान फलोवर्सहरू धेरै बढ्छ अनि उनलाई दर्शकहरूले हलसम्म उनको फिल्महरू हेर्नको लागि विश्वास गरेर पुग्छन्। फलस्वरूप उनलाई दर्शकहरूले स्वीकार्छन् र उनको फिल्महरू सुपर अनि डुपर हिट हुन्छ। त्यसपछि 1991 दशकतिर आएका राजेश हमालको करियर पनि धर्मराउँछ भने कुनै समय पिकमा हुँदाखेरि निखिल उप्रेती नम्बर 1 हिरोसम्म पनि मानिन्छन्। सयौं फिल्महरू हिट दिइरहेका निखिल उप्रेती एकाएक 2010मा आइसकेपछि भने नेपाली सिने क्षेत्रबाट हराउँछन्। उनी कहाँ जान्छन् के जान्छन् कतिपय दर्शकहरूलाई थाहा छैन। कतिपयको भनाइ अनुसार, स्रोतको भनाइ अनुसार भने उनी इन्डियामा एक्सन सिक्न गएका थिए भनिन्छ भने कतिपयले पारिवारिक कारणको लागि उनी बाहिर थिए भनिन्छ। जब निखिल उप्रेती 2010 देखि 2015 को यो 5 वर्षको ग्यापमा थिए, त्यसबीचमा नेपाली सिने क्षेत्रमा ठुलो परिवर्तन हुन्छ। नेपाली सिने क्षेत्रमा एक्सन फिल्महरूको कमी हुन्छ। एक्सन स्टार विराज भट्ट पनि भोजपुरी फिल्मतिर लाग्छन् अनि नेपाली सिने क्षेत्रमा अब लभ अफेयरको फिल्महरू चल्न थाल्छ भने त्यसपछि भने कमेडी जर्नले पनि पिक लिन थालिरहेको हुन्छ। न त हामीले सोसल मिडियामा निखिल उप्रेतीलाई देख्न पाउँछौँ त्यसबिचमा, न त कुनै मिडियाहरूमा उनलाई देख्न पाउँछौँ। तर 2015मा उनको कमब्याक यस्तो कमब्याक हुन्छ कि यो दमदार कमब्याक हुन जान्छ। भैरव फिल्मबाट उनले कमब्याक गर्छन् भने नेपाली सिने क्षेत्रमा अर्को एक्सन भित्र्याउँदै फेरि 2015मा उनले कमब्याक गर्छन्। जम्मा 1 करोडमा बनेको फिल्मले 5 करोड कमाउँछ। त्यो बेलाको जमानामा यति कमाउनु भनेको सुपर डुपर हिट हुन्छ। उनको यो कमब्याक मात्रै रहेन कि उनको करियरलाई पनि सफलतिर लगिरहेको थियो। तर अचानक फेरि पनि निखिल उप्रेती हराउँछन्। 2018मा फेरि निखिल उप्रेतीले पिन्जडा ब्याक अगेन फिल्म लिएर आउँछन्। यसपालि दर्शकहरूले सोचे जति माया त निखिल उप्रेतीलाई दिँदैनन्, तर निखिल उप्रेतीको नामकै कारणले भए पनि यो फिल्मले लगानी भने उठाउँछ। त्यसपछि भने निखिल उप्रेतीले अहिलेसम्म पनि कुनै कमब्याक गरेको छैनन् भने अब निखिल उप्रेतीले दमदार कमब्याक गर्न लागिरहेका छन्। 2015 अनि 2018, 2025 निखिल उप्रेतीको लागि कमब्याक कस्तो रहला? उनले आश्चर्य मुभीबाट फेरि कमब्याक गर्न लागिरहेका छन् भने दर्शकहरूले भने उनले रियलिस्टिक र ड्रामास्टिक लाग्ने र टेक्नोलोजी भएको एक्सन नेपालमै नबनेको फिल्म पहिलोपल्ट नेपालमा भित्राउँछन् भन्ने ढुक्कमा छन्। नेपाली सिने क्षेत्रमा अघिल्लो वर्ष जुन हिसाबले 12 गाउँले कमाइ गर्यो नि, त्यसपछि भने नेपाली एक्सन जर्नमा कति भोगी छन् नेपाली दर्शक भनेर पनि तर्साउँछ। निखिल उप्रेतीले नयाँ हिरोइनलाई पनि डेब्यू गराउँदैछन् भने उषा उप्रेतीलाई अब उनको फिल्म कस्तो बन्छ त्यो त आएपछि हामी कमेन्ट गर्ने नै छौँ यस विषयमा। तर निखिल उप्रेतीको रियल कमब्याक के आश्चर्यबाटै होला त?
कमेन्ट गर्न भने नबिर्सिनुहोला। रियलिस्टिक र ड्रामास्टिक एक्सन स्टारको निखिल उप्रेतीको यो फिल्म के फेरि बाह्र गाउँ जस्तै छाप छोड्न सफल होला त? कमेन्ट गर्न भने नबिर्सिनुहोला।